राम्रो वेशभूषा लाएर आउनुभएको छ, आफ्नो कला संस्कृति लाएर आउनुभएको छ, एकदम झकास छ। जस कति राम्रो देख्नुभएको छ आज हाम्रो बोजूलाई।
लासो फ्याफुल्ला सम्पूर्णमा, लेटाङ नगरपालिका वार्ड नम्बर 1 क्षेत्र नम्बर यस धोबी राजारानीको दृश्यहरू मैले देखाइरहेको छु र हजुरहरूलाई यो भिडियो अलिकति लामो हुन सक्छ होला र हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो जुन लेटाङ नगरपालिका यो लामिटारदेखि अलिक मुनिपट्टि यो झोलुङ्गे पुल देखाइरहेको छु हजुरहरूलाई यो दृश्य। र सम्पूर्ण जना दाजुभाइ दिदीबहिनीहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला सबैजना।
कति मजाले उडेको यो त हेलिकप्टर जस्तै बुटुटुटुटुटु कुद्छ त हौ। अनि आमामामा ठिकै छ। हजुरहरूलाई पनि मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो आज माथि धोबी राजारानीमा चाहिँ एकदम मेला लाग्ने, आज चाहिँ एकदम खुसी। गाडी प्याकाङ प्याक भएर। जे होस्, धोबी राजारानी मेला भर्नुको लागि उकालो गएको है। आमा, बाटो बिस्तारै हिँड है, बिस्तारै। गाह्रो होला जस्तो छ नि त यो उकालो त नि। आम्मा। ल, ठ्याक्कै हामी चाहिँ यो उकालो लाग्दैछु। त्यही माथि हामी राजारानी मेलाको लागि चाहिँ जाँदैछौँ यो उकालोमा। ए, हाम्रो दिदीहरू पनि हुनुहुन्छ, नानीहरू अगाडि जाँदैछन्। हाम्रो ठुलो महाराज चाहिँ मेरो ढाडमा बसिराखेको छ। र यहाँनिर चाहिँ साह्रै नाखै टेकिने खालको उकालो रहेछ। यो उकालोमा त नाक टेकिने रहेछ नि त हो। यहाँ माथि बाँदर खिर्रा कुत्तु फुल खाँदैछ क्या बाँदरले। ऊ हेर कान्छा बाँदर। ऊ ऊ ऊ गयो गयो गयो। ऊ त्यहाँ उफ्रिँदैछ। ऊ कुद्यो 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 कुद्यो। ऊ ऊ गर्दै। अरे कति बाक्लो है सखुवाघारी यहाँनिर। सालघारीमा सर्लाङ सुर्लुङ बेलघारीमा बेल्छ। आहै उकालोमा हिँड्नु पर्दा नाखै टेक्यो, विचार के छ र। आहै ल है सखुवाघारीमा हामी चाहिँ जाँदैछौँ उकालो, नाक टेकी टेकी पुरै नाक ठोकिने खालको उकालो रहेछ यो उकालो चाहिँ। जाँदैछौँ हामी। यहाँ डाँडामा आइपुगिसक्यौँ। जति पनि देख्न सक्नुहुन्छ यो चाहिँ राजारानीको यो डाँडा पर्यो, धोबी राजारानी 1 नम्बर क्षेत्र, लेटाङ नगरपालिका वार्ड नम्बर 1 नम्बर क्षेत्र हो। यो चाहिँ देखिराख्नु भएको, देखाइरहेको छु। पोखरी जाने बाटो यहाँ चाहिँ बनाइराखेको छ, बनाउँदैछन्। वाउ, यहाँनिर चाहिँ गाडीहरूको पार्किङ, बस गाडीहरू, पिकअपहरू, बाइकहरू सबै यहाँ चाहिँ पुरै देखिरहेछ। मान्छेहरू जोस बजारको हल्का लागेको जस्तो छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो धोबी राजारानीको लागि मान्छे यति धेरै झर्नुहुँदैछ यता। र यहाँ चाहिँ होटेल पनि दामी बनाउनु भएको रहेछ र धेरै वर्ष पछाडि आएर होला, जे होस् कस्तो दामी होटेल रहेछ। देख्न सक्नुहुन्छ होटेलको नाम हेर्नु होला। वाउ, कस्तो दामी है। हिमाल जातिहरू बहुत दामी रहेछ है भित्र चाहिँ। हामी झर्दैछौँ यो ओह्रालो। यसरी नै हामी बाटो चाहिँ पुरै ओह्रालो छ।
एकदम राम्रो बनाउनु भएको रहेछ। र के छ सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो? ए अघि नै आउनुभएको कि के हो?
बिहानीमा जस्तो हिँड्नु नै पाइएन।
ल ठिक छ। यहाँनिर चाहिँ यसरी हामी झर्दैछौँ। मान्छेको भिड देख्न सक्नुहुन्छ, आउनुहुँदैछ तलबाट।
यो स्ट्यान्डले त अलिअलि राम्रै दिउँ है, दिँदाखेरि चाहिँ
एकदम ल एकदम मजाको ठाउँ रहेछ। के हो टिकट सिस्टम हो यहाँ? के हो यहाँ चाहिँ टिकट सिस्टम हो? ए यहाँ चाहिँ किन?
होइन
ल र यहाँ चाहिँ टिकट सिस्टम रहेछ र देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ पुरै आफ्नो यो बाहिरको मान्छेहरूलाई चाहिँ टिकट लिने, यताकै मान्छेहरूलाई चाहिँ टिकट नलिने, यो चाहिँ के हो? के पाहुनावासीहरूलाई चाहिँ दोबारा लिने हो कि के हो टिकट? यो तरिका चाहिँ हुँदैन है फेरि, यो चाहिँ फेरि सबैले देख्ने छ नि।
कतिको टाढा छ माथि?
यहाँ चाहिँ पुरै अब मन्दिर आइपुग्ने बेला भइसकेको छ र हेर्नु होला सबैजनाले, सबैजनालाई यो भिडियो चाहिँ हेरिदिनु होला। मान्छेको घुइँचो लागिरहेको छ यहाँ चाहिँ है, आउने जाने भइरहेको छ, पूजाआजा गरिरह। ल क्षेत्र चाहिँ साँच्चै नै राम्रो बनाउनु भएको रहेछ। अझै पनि ओहो गीत गाउनै आँट्यो जस्तो छ हाम्रो दाइले पनि। ल राइट, राजा रानीको ताल आइपुग्न आँटिसक्यो हामी र देखाउँदैछु यहाँनिर मान्छेको घुइँचो हेर्नु होला। ल सरी, जति पनि देखाउने छु म यो दृश्य हजुरहरूलाई, यो आजको भिडभाड, यहाँको बजारको रमझम आज चाहिँ तपाईँहरूलाई सबै देखाउने छु है त। यो जति पनि यो तालहरू छ घुमी घुमी सबैतिर देखाउने छु आज चाहिँ यहाँको सिमहरू सबैजनालाई देख्न सक्नुहुन्छ राज हेमसम युट्युब च्यानलबाट। सबैजनाले यो जति पनि यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो मेरो राज हेमसम युट्युब च्यानलबाट चाहिँ सबैजनालाई चाहिँ सब्सक्राइब गर्नुलाई नभुल्नु होला है। घुमी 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 तालैमा, ए है घुमी घुमी तालैमा हामी आइपुग्यौँ राजा रानी तालैमा, लै लै राजा रानी तालैमा। आयो है आयो है आयो है हामी राजा रानीको तालमा। आइसक्रिम बेच्नको लागि यहाँ डाँडामा आइपुगेको हेर्नु त, आमामामा के हो यस्तो? ल आयो आयो आइसक्रिम, आइसक्रिम आयो। रानी ताल हो यो चाहिँ, यताको चाहिँ देखेको चाहिँ पूर्वपट्टिको चाहिँ, र हजुरहरूलाई म देखाउँदैछु यो यतापट्टिको चाहिँ ताल चाहिँ राजा ताल छ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ताल यस्तो दामी छ है। डोरोहरू पनि कुदाइराखेको छ। हामी अब मन्दिरमा देखाउनेछौँ। मन्दिरमा पनि पूजाआजाको लागि हामी जाँदैछौँ, हेर्नुहोला सबैजनाले।
Hello hello hello, Raj Hemsam YouTube च्यानलबाट सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ, स्वागत छ। यहाँनिर चाहिँ राजा रानीको मन्दिर, आज चाहिँ यहाँनिर पूजाआजा गर्ने ठाउँ र देखाउँदैछु हजुरहरूलाई। यहाँ चाहिँ अब जुत्ता चप्पल खोलेर जानुपर्ने र भित्र छिर्दाखेरि प्रवेश गर्दाखेरि चाहिँ पूजाआजा गर्दा चाहिँ एकदम चोखो मुखमा आउनुहोला सबैजना। आफ्नो यो के भन्छन्, आफ्नो सोच विचारहरू पुरा गरेर जानुहोला। ल हामी चाहिँ यहाँनिर जुत्ता फुकाल्दैछौँ है एकैछिन, र मनोकामना पुरा गरिदिनु होला र जे सोच्यो त्यही पुरा गरिदिनु होला। सबैजनालाई यहाँनिर चाहिँ पूजाआजा गरिराख्नु भएको छ र भित्र मन्दिरभित्र प्रवेश हुनको लागि सबैजना यस चोखो मुखमा आएर पूजाआजा गरिदिनु होला र यस सोचेको अनुसार सबै कुरो सबैजनालाई 2082 सालको सबैजनालाई चाहिँ मनोकामनाहरू पुरा होस्, सबैको सोचेको अनुसारहरू सबै पुरा होस्। र यहाँनिर चाहिँ जाँदैछन् पूजाआजा गर्नको लागि र हजुरहरूलाई म देखाउने छु सबै यो दृश्यहरू र हेरिदिनु होला सबैजनाले। आज यहाँ धोबी राजारानीको गुम्बा भनौँ, मन्दिर भनौँ, जे भने पनि एउटा आफ्नो धर्म संस्कृत अनुसार आफूले यहाँनिर गर्नुहोला। सबैजनाले धर्म कर्म आफ्नो सोच विचारहरू सबै पुरा गर्नुहोला। र यसै भन्दै यो अगाडि म देखाउने छु यो भिडियो जति पनि। ल ल खै यहाँ पूजा गर्दैछौँ र यसरी जाँदैछौँ हामी। हुन्छ, ल हुन्छ, ल दशग्रहहरू सबैको परिवारबाट दुख बिमार नहोस् भनेर आज चाहिँ यहाँ चाहिँ पूजाआजा गर्दै यसरी हामी घुम्दैछौँ र यसरी चाहिँ सबैजनालाई यहाँनिर चाहिँ ढिकी पैसादेखि लिएर फुल पैसाहरूदेखि लिएर सबै यहाँ पूजाआजा गर्दै हिँडिरहेको छु। सोचेको अनुसार सबै कुरो पुरा होस् भन्दै यहाँ हिँडिरहेको छु। पूजाआजा गर्दैछौँ र सबैजनाको मनोकामना पुरा होस् भनेर आज यहाँ गरिराख्नु भएको छ। र घर परिवारहरू सबैजना आउनुभएको छ, नानीहरूदेखि लिएर सबैजना आएको छ र मनोकामना सबै पुरा होस्। ल हामीले यहाँनिर पूजाआजा पनि भित्र प्रवेश भइसकेर हामी पूजाआजाबाट पनि बाहिर निस्किसकेको छौँ र यहाँनिर चाहिँ अब टिका लाउने उसमा छ र यहाँनिर चाहिँ हजुरहरूलाई मैले देखाउँदैछु। र यो दृश्यहरू अलिकति हजुरहरूलाई भिडियो अलिक लामो हुनसक्छ होला र सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोचेको कुराहरू सबै पुरा होस् हाम्रो नानीहरूको। लाई चाहिँ पहेँलो नानी हुन्छ। कसलाई पो मलाई गरे ल खोइ कान्छी कस्तो दामी देखिरहेछ। देखाउँदैछु।
ल Hello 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 hello.
बाहिर।
रुखहरू तपाईँको हो यो।
राजा रानीको ताल वरिपरि घुमाउँदैछौँ।
रानी पोखरी कत्रो ठुलो नि।
रानी त ठुलो छ नि, कति सफा छ क्या यत्रो। अब सखुवाको पत्ताहरू छ, सखुवाको पत्ता झर्दाखेरि त यहाँ कति फोहोर हुनुपर्ने, तर कति सफा छ क्या यहाँ चाहिँ। जे भए पनि यहाँ चाहिँ पहिलाको पूजाआजा गर्ने मान्छेहरूले चाहिँ एकदम यहाँ चाहिँ छ्यापछ्याती छ, एकदम सोचेको कुरोहरू पुरा हुन्छ भनेर पहिलाको बुढोपाकाहरूले पनि उखान भनिराख्नु भएको थियो र त्यही भएर आज यो तालमा चाहिँ देखाउँदैछौँ है त हामीले। ल पानी पर्ने बेला भयो, आज गडाङ गुडुङ पनि गरिरहेको छ र एकदम चिसो चिसो मौसम पनि छ। आज राजारानीको तालमा आएर चाहिँ हामीले चाहिँ म यसरी दृश्यहरू देखाइरहेको छु र हेर्नु होला सबैजनाले। वाह कस्तो दामी है, वाह। यहाँनिर चाहिँ राजारानीको ताललाई चाहिँ
भाले काटेर राख्ने क्या ठुलो।
कस्तो देखाइरहेको छु र हजुरहरूलाई हेलो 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 हेलो, सन्चै हुनुहुन्छ?
हजुर सन्चै नै।
ल ठिक छ।
हाम्रो दोस्त हुनुहुन्छ यता राज हेमसम पालक, उहाँ पनि भ्लग गर्नुहुन्छ।
यो पानी आउला जस्तो भइरहेछ, कस्तो दामी देखिरहेछ है। हेलो के छ हौ आमै? आमा कस्तो दामी ताल देख्यो त अनि। साह्रै नै उत्सुक, कति चोखिलो भइरहेको छ यो राजाको तालमा। हेलो, हाम्रो फोटोग्राफ यहाँनिर सेवारो बोजू, अनि सन्चै हुनुहुन्छ?
सन्चै।
आज त अनि पुरा झकामका पुरै अनि झकामका जस्तै भएर आउनुभएको छ त। आज त एकदम कति राम्रो भएर आउनुभएको छ हाम्रो बोजू त। अनि
राम्रो भएर आएको नि हौ।
आज अनि विशेष गरी आज चाहिँ के को लागि आउनुभएको थियो होला हाम्रो बोजू?
धान नाच्नु, हाम्रो यो याक्थुङबाको होइन संस्कृति, धान नाच्नु, पालम गाउनु अनि आफ्नो पोसाक लाएर आएको।
हजुर हजुर,
अब नराम्रो हेर्नुलाई त के भयो त?
हो राम्रो, सही हो, सही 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 सही। वेशभूषा लाएर आउनुभएको छ, आफ्नो कला संस्कृत लाएर आउनुभएको छ, एकदम झकास छ। जस कति राम्रो देख्नु भएको छ आज हाम्रो बोजूलाई। जस यहाँनिर यहाँको राजा रानी ताल कति राम्रो देखिरहेको छ है आज चाहिँ एकदम झकास भइरहेछ। एकैछिन डिस्टर्ब दियो। अब यो सबैजना यहाँ चाहिँ अब रुङ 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 चढेर जाँदै हुँदैछ यहाँ माथि भ्यू टावरमा। हेर्नु होला गाइजहरू सबै
त्यो कुरो यो हुन्छ कि देवी देवता छैन भन्छन्, तर देवी देवता मानिसकेपछि हामीले यहाँनिर दृश्य देखिहाल्यौँ।
मजाले उडेको यता हेलिकप्टर जस्तै बुट्टु कुद्छ त हो। अनि आमामामा ल आज चाहिँ यहाँनिर पुरा विशाल तरिकाले बजार लागिरहेको छ। आज तल बगरमा पनि पुरै लागिरहेको होला, चिसाङ बगरमा पनि। आजको मौसम चाहिँ एकदम राम्रो भइरहेको छ क्या, जे भए पनि छ। र यो चाहिँ राजारानी तालमा डाँडामा चाहिँ पुरै
सम्पूर्णलाई मैले देखाइरहेको छु यो भिडियो। तल हामी पूजाआजा गरिसकेपछि हामी यसरी फर्किसकेको छौँ। माथि डाँडामा यसरी मेला लागिरहेको छ र यो दृश्य हजुरहरूलाई देखाउँदैछु। र आज धेरै ठुलो हावाहुन्डरी पनि चलेको थियो र पानी पनि परेको थियो। के हामी अर्को भिडियोमा फेरि पनि आउनेछौँ। हस् त, बाई बाई सबैजनालाई।